संस्कृतिको धनी, संस्कृतिको धनी, संसारकै नमुना छ वेशभूषा पनि, वेशभूषा पनि, मौलिकताको धनी हामी संस्कृतिको धनी, संसारकै नमुना छ वेशभूषा पनि। मिठो भाषा मिठो बोली हो हाम्रो शान, मिठो भाषा मिठो बोली हो हाम्रो शान। हामी मगर अनि हाम्रो आफ्नै पहिचान, हामी मगर अनि हाम्रो आफ्नै पहिचान। लाखौँ लाख मगर हामी करोडौँ सहर, लाखौँ लाख मगर हामी करोडौँ सहर। जय मगर जय मगर जय जय मगर, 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 जय मगर जय मगर जय जय मगर।
लिँदै जाओस् धुबोसरी हाम्रो सम्बन्ध, यही नै छ हाम्रो चाहना। 37औं मगर एकता दिवसको अवसरमा यहाँहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्दै म कार्यक्रम सञ्चालक लेखबहादुर सिंहजालु यहाँहरू सबैलाई झोरले नमस्कार। आज हामी अत्यन्तै एउटा महत्त्वपूर्ण दिनमा यहाँ उपस्थित भएका छौँ। आजको दिन विशेष गरी हामी मगरहरूको लागि विशेष दिन रहेको छ। यो हामीले यस दिनलाई हामीले पर्वको रूपमा लिएका छौँ। तसर्थ आजको हाम्रो यो पर्व भनेको 37औं मगर एकता दिवस हो। मैले कार्यक्रमलाई कति पनि ढिलो नगरिकन औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउनतर्फ जाँदैछु। आजको यस 37औं मगर एकता दिवस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको निमित्त यस गोरखनाथ मगर समाज कदमपुरका अध्यक्ष श्रद्धेय दाजु प्रेमबहादुर सिंहजालीज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। अध्यक्षता ग्रहण गरिदिनको निम्ति जोरदार ताली बजाइदिनु होला। 4 गण्डकी प्रदेशका नेपाल मगर सङ्घका सचिव आदरणीय व्यक्तित्व देवी सरा फुलामी मगरज्यूलाई हामीले आजको कार्यक्रममा प्रमुख अतिथिको आतिथ्य ग्रहण गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। यस्तै गरी यो गोरखनाथ मगर समाजद्वारा आयोजित यो 37औं मगर एकता दिवसमा विशिष्ट अतिथिको आतिथ्य ग्रहण गर्नेको निमित्त म नेपाल मगर सङ्घ नवलपुर जिल्लाका सचिव आदरणीय व्यक्तित्व भुमबहादुर राई मगरज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। आतिथ्य ग्रहण गरिदिनुको निमित्त म शिवलाल सापकोटा देवचुली नगरपालिका वार्ड नम्बर 5 वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय व्यक्तित्व गिरिबहादुर थापा छेत्रीज्यूलाई पनि आतिथ्य ग्रहण गरिदिनुको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। यस्तै गरी वार्ड नम्बर 3 का वडा अध्यक्ष गोपाल राज शर्मा लम्साज्यूलाई पनि विशेष अतिथिको आतिथ्य ग्रहण गर्नको निमित्त हार्दिक आग्रह गर्न चाहन्छु। यस्तै गरी देवचुली वार्ड नम्बर 2 का वडा अध्यक्ष माधव केसीज्यूलाई पनि विशेष अतिथिको आतिथ्य ग्रहण गरिदिनुको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। यस्तै गरी वार्ड नम्बर 1 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व लक्ष्मण भण्डारीज्यूलाई पनि विशेष अतिथिको आतिथ्य ग्रहण गरिदिनुको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। हृदयदेखि ससम्मान सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष होमनाथ पौडेलज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। विशेष अतिथिको रूपमा होमनाथ पौडेलज्यूलाई अतिथिको आतिथ्य ग्रहण गरिदिनुको निमित्त म आग्रह गर्न चाहन्छु। गिरिप्रसाद थापा छेत्रीज्यू विशेष अतिथिको आतिथ्य ग्रहण गर्नेको निमित्त फेरि पुनः आग्रह गर्न चाहन्छु। दिनुहुनेछ। यस्तै गरी विशेष अतिथिको आतिथ्य ग्रहण गर्नको निमित्त देवचुली नगरपालिका कार्यपालिका सदस्य आदरणीय व्यक्तित्व टिकामाया सिंहजालीज्यूलाई पनि आग्रह गर्न चाहन्छु। हाम्रो यो विशेष दिन हाम्रो पर्वको दिन हो, यो निमित्त यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यस्तै गरी विशेष अतिथिको आतिथ्य ग्रहण गर्नको निमित्त नेपाल मगर सङ्घ जिल्ला नवलपुरका सदस्य हाइमाया राणा मगरज्यूलाई पनि विशेष अतिथिको आतिथ्य ग्रहणको निमित्त म आग्रह गर्न चाहन्छु। देवचुली नगरपालिका कार्यपालिका सदस्यलाई पनि आजको यस कार्यक्रमको विशेष अतिथिको आतिथ्य ग्रहण गर्नको निमित्त म आग्रह गर्न चाहन्छु।
देबचुली नगरपालिका वार्ड नम्बर 5 वडा महिला सदस्य हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आतिथ्य ग्रहण गर्नको निमित्त आग्रह गर्न चाहन्छु। यो तालीले थप हामीलाई हौसला प्रदान गर्नेछ। यस आतिथ्य ग्रहण गरिदिनुको निमित्त म आग्रह गर्न चाहन्छु। उहाँ देबचुली वार्ड नम्बर 8 का महिला सदस्य हुनुहुन्छ, आग्रह गर्न चाहन्छु। यस्तै गरी काशीनाथ पोखरेल शान्ति सिर्जनाका प्राचार्य हुनुहुन्छ, अतिथिको आतिथ्य ग्रहण गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। रञ्जित सारूज्यूलाई पनि अतिथिको आतिथ्य ग्रहण गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। यस्तै गरी मित्रमाया राधा थापा मगरज्यूलाई पनि अतिथिको आतिथ्य ग्रहण गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। यस्तै गरी नेपाल मगर महिला सङ्घ जिल्ला सदस्य हुनुहुन्छ आदरणीय व्यक्तित्व माया राणा मगरज्यूलाई पनि अतिथिको आतिथ्य ग्रहण गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। आजका अध्यक्ष आदरणीय व्यक्तित्व काउसती का हुनुहुन्छ आदरणीय व्यक्तित्व माया सिंजालीज्यूलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिनुको निमित्त म आग्रह गर्न चाहन्छु। त्यस्तै गरी उमा लुङ्गेलीज्यू सृजनशील मगर समाज शान्ति गैराका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिनुको निमित्त म आग्रह गर्न चाहन्छु। नवल ढेङ्गा मगरज्यूलाई पनि अतिथिको आतिथ्य ग्रहण गर्नुको निमित्त म आग्रह गर्न चाहन्छु। यस्तै गरी आजको यो 37औं मगर एकता दिवसको अतिथिको आतिथ्य ग्रहणको निमित्त म चित्रकुमारी मल्ल देबचुली वार्ड नम्बर 4 का सदस्य हुनुहुन्छ, उहाँलाई पनि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आतिथ्य ग्रहण क्रममै सुकमाया नेपाली वार्ड नम्बर 7 को वडा सदस्य हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आतिथ्य ग्रहण गर्न निमित्त म आग्रह गर्न चाहन्छु। उहाँ अत्यन्तै समाजसेवी, युवा समाजसेवी एवं बुद्धिजीवी हुनुहुन्छ, उहाँलाई पनि आजको यस 37औं मगर एकता दिवसको कार्यक्रममा अतिथिको आतिथ्य ग्रहण गरिदिनुको निमित्त म आग्रह गर्न चाहन्छु। यस्तै गरी विष्णुमाया थापा हाम्रै सकला प्राविका शिक्षिका हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आतिथ्य ग्रहण को निमित्त म आग्रह गर्न चाहन्छु। साबिक दिव्यपुरी हाल देबचुली नगरपालिका 1-5 का यस गोरखनाथ मगर समाजका सचिव पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व बेलबहादुर ठाडा मगरज्यूलाई पनि आग्रह गर्न चाहन्छु। थमन बहादुर पुन मगरज्यूलाई आयोजक कमिटीको तर्फबाट स्वागत मन्तव्यको निमित्त म आग्रह गर्न चाहन्छु।
कुशल कार्यक्रम सञ्चालक भाइ लेखबहादुर थापा मगरलाई यस 37औं मगर एकता दिवसका कार्यक्रमका अध्यक्ष आदरणीय दाजु अवकाश प्राप्त मान्यर्थ उपसेनानी प्रेमबहादुर सिन्जाली मगरज्यू, प्रमुख अतिथि नेपाल मगर सङ्घ गण्डकी प्रदेशका सचिव आदरणीय देवीसरा पुलामी मगरज्यू, विशिष्ट अतिथि नेपाल मगर सङ्घ नवलपुर जिल्ला सचिव आदरणीय भोमबहादुर राई मगरज्यू, विशेष अतिथिज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, समाजसेवीज्यूहरू, बुद्धिजीवीज्यूहरू, सञ्चारकर्मीज्यूहरू लगायत उपस्थित सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र गोरखनाथ मगर समाजको तर्फबाट स्वागत गर्दै, स्वागत अभिनन्दन गर्दै नमस्कार झोर्ले। आजको यस 37औं मगर एकता दिवस विशेष गरी हामीले देबचुली नगरपालिका 1-5 लाई समेट्ने गरी साबिक दिव्यपुरी गाविसको वार्ड नम्बर 5 स्थित कदमपुरमा धार्मिक स्थलले सम्पूर्ण भरिपूर्ण स्थलमा हामीले आज मगर दिवस मनाउन गइरहेका छौँ र यसमा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई आफ्नो कामको व्यस्तताका बावजुद पनि यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारिदिनु हुन आउनुभएकोमा धन्यवाद दिन चाहन्छु।
र हामी मगरहरू सोझा सिधा हुन्छौँ हामीहरू। त्यसैले गर्दाखेरि हामी धेरै कुराहरूमा पिछडिएका छौँ, हरेक क्षेत्रहरूमा पिछडिएका छौँ। हामीहरूको एउटा चलन छ, हानरक्सी खाने बस्ने भन्ने मात्रै छ। अब त्यसमा हामी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू लागि पर्नु हुँदैन। हाम्रो संस्कृति जगेर्ना गर्नको लागि त्यो त गर्नु नै पर्छ र पनि त्यसकै निम्ति हामी मरुमेट्नु हुँदैन। हामी अब अगाडि बढ्नुपर्छ। हरेक क्षेत्रहरूमा विकासका पूर्वाधारहरूमा भए, जस्तै सामाजिक काममा भए, शिक्षामा भए, स्वास्थ्यहरूमा भए, र हामीले हाम्रा मौलिक हक अधिकार, नैसर्गिक अधिकारहरू हामीले खोज्न जरुरी छ। हामी थिचिएर बस्नु हुँदैन, हामी जाग्नुपर्छ आदरणीय मगर दाजुभाइ तथा दिदीबहिनीहरू। र अन्त्यमा हाम्रा नानी बाबुहरूलाई शिक्षा दीक्षा, आफ्नो धर्म संस्कृतिहरू हामीले अभिभावकले सिकाउनु जरुरी छ। र अन्त्यमा धेरै नबोलिकन यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई कार्यक्रमको अन्तिम समयसम्म बसेर कार्यक्रम सफल पारिदिनु हुनेछ भन्ने आग्रह गर्दै मेरो मन्तव्य, स्वागत मन्तव्य यहीँ टुङ्गाउन अनुमति चाहँदै स्वागतम, स्वागतम, नमस्कार, झोरले।
37औं मगर एकता दिवसको यो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनुको निमित्त प्रमुख अतिथि नेपाल मगर सङ्घ गण्डकी प्रदेशका सचिव, यस्तै गरी विशिष्ट अतिथि नेपाल मगर सङ्घ नवलपुर जिल्लाका सचिव भूमबहादुर मगरज्यू अनि आदरणीय व्यक्तित्व देवीसर पुलाई मगरज्यू, यस्तै गरी आजको यस कार्यक्रमका सभाध्यक्ष संयुक्त रूपमा कार्यक्रमलाई उद्घाटन गरिदिनुको निमित्त म आग्रह गर्न चाहन्छु। र वार्ड नम्बर 5 को वडा सदस्य पदम बहादुर गा मगरज्यूलाई आजको यो 37औं मगर एकता दिवसको अतिथिको आतिथ्य ग्रहण गर्न निमित्त म आग्रह गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। आजको दिन विशेष स्पेसली हामी मगरहरूको लागि पर्वको दिन हो। रमाया डेङ्गा, यस्तै गरी प्रतीक्षा राणादेखि आजसम्म हाम्रा जो ज्ञात अज्ञात शहीदहरूप्रति हामीले यतिखेर सम्झिनै पर्ने हुन्छ। उहाँहरूप्रति श्रद्धा सुमन व्यक्त गर्नको निमित्त, भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्नको निमित्त हामीले एक मिनट मौन धारण गर्ने कार्यक्रम रहेको छ। र बसिरहनुभएका सम्पूर्ण मानवहरू पनि हामी शहीदहरूप्रति एक मिनट मौन धारण गर्ने कार्यक्रम रहेको हुँदा कृपया उठिदिनु होला सम्पूर्णमा। धन्यवाद। थोरै प्रथम शहीद लखन थापा प्रतिको थोरै म उहाँको जीवनीतिर जाँदैछु। यतिखेर उहाँको जीवनी हामीले सम्झनै पर्ने हुन्छ। स्वर्गीय लखन थापा गोर्खा जिल्लाको कौले भङ्गार भन्ने ठाउँमा साबिक बुङकाट गाविस वार्ड नम्बर 4 मा जन्मिनु 1891 सालमा जोम्ल्या सन्तानमध्ये कान्छो छोराको रूपमा जन्मिनु भएको थियो। उहाँले शिक्षा दीक्षा थर्ड गोर्खा राइफलको नातेदारको क्वार्टरमा बसेर अध्ययन सुरु गरेर उहाँले अनेकौँ कालखण्डमा अनेकौँ दुःख त्यो राणाकालीन समयमा उहाँले त्यो बेला हामी सोझा सादा जनताले, विशेष गरी हामी जनजातिका जनजातिहरूले पढ्ने अब पढ्न पाउने नैसर्गिक अधिकार थिएन। त्यो अवस्थामा उहाँले इन्डियामा थर्ड जिआर गोर्खा राइफलको नातेदारको घरमा बसेर उहाँले अध्यापन गर्नुभएको थियो भने उहाँ 1911 सालमा पिजी, अहिले मगर पल्टन भनेर पनि भन्ने गरिन्छ, उहाँ 1911 सालमा पिजीमा पुरानो गुराक दल गण भने पनि भनिन्छ। उहाँ 1911 सालमा भर्ना भई उहाँको सकुशल नेतृत्वको कारणले गर्दा उहाँ 1925 सालमा क्याप्टेन भइसक्नु भएको थियो। यस्तै गरी जाने राणा शासनको विरुद्ध उहाँलाई चित्त नबुझेर भनौँ त्यतिखेर हामी जनताहरूले बोल्न पाउने, यसरी खुलम खुला कार्यक्रम गर्ने, आफूले मनपर्ने कुराहरू आफूले जुन हामीले पाउनुपर्ने नैसर्गिक हक अधिकार, मौलिक हक अधिकार प्रयोग गर्न पाउने अवस्था थिएन। त्यो अवस्थामा जुन उहाँले भन्ने गर्नुहुन्थ्यो, कालको औषधि पनि छैन, हुकुमको जवाब पनि छैन भन्ने उहाँको एउटा कथन पनि छ। यस्तो अवस्था देखेपछि उहाँले 1927 सालमा जागिर छाडेर मित्र, उहाँको अन्य मित्र जय चुमी मगरको साथ लिएर उहाँले गोर्खा बुङकोटमा गए, काउले गाउँमा गए। उहाँले सशस्त्र भनौँ न एउटा मगर समुदाय बीच त्यो ठाउँमा सङ्घर्ष गर्नुपर्छ है भनेर एउटा जनमास उहाँले एउटा संस्था उहाँले खडा गर्ने, उहाँले जागिरै परित्याग गरेर उहाँ गोर्खाको त्यो ठाउँमा जानुभयो। त्यो ठाउँमा उहाँले हामीले इतिहासमा पढेअनुसार त्यही बेला उहाँले मनोकामना मन्दिरको पनि स्थापना गरेको भन्ने हामीले सुन्नमा पाइन्छ। यस्तो अवस्थामा उहाँले 1927 सालदेखि 1933 सालसम्म उहाँले ठुलो योगदान गरी उहाँको 1933 सालमा मनोकामना मन्दिर परिसरभित्रै खिर्राको बोटमा झुन्डाएर उहाँलाई यसरी मृत्युदण्ड दिएको थियो। 1933 सालमा उहाँको यो मृत्युपछि हामीले सुन्ने गरेका छौँ, पछि पछि शहीद यहाँ भनेर धेरै धर्मराज, शुक्रराज, दशरथ यसरी हामीले सुन्न गरिन्छ। हामीले बुझ्नुपर्ने कुराहरू सबभन्दा पहिला नेपालमा प्रथम शहीद भनेर हामीले हाम्रै मगर रगतबाट हामीले पाएका छौँ। उहाँ हुनुहुन्छ लखन थापा मगर। हामीले थोरै मैले उहाँको थोरै परिचय यहाँ दिएँ, उहाँको जीवनी पढेँ। राष्ट्रिय गीत गाउनको निमित्त सम्पूर्ण उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, यस्तै गरी विशेष अतिथिज्यूहरू, अतिथिगणहरू सम्पूर्णलाई उठेर
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
मगर समाज झाँकीको साथ आउनुभएको छ, उहाँहरूलाई जोरदार स्वागत गरिदिनको निमित्त उपस्थित सम्पूर्ण महानुभावहरू फेरि ताली बजाइदिनु होला। यस्तै गरी छोले मगर समाजका अध्यक्ष आदरणीय व्यक्तित्व पदम बहादुर राणा मगरज्यूलाई अतिथिको आतिथ्य ग्रहण गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। पुर्खौली मगर समाजका अध्यक्ष नरबहादुर थापा मगरज्यूलाई माइक्रोफोन दिन चाहन्छु।
उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि, जनप्रतिनिधिज्यूहरू सम्पूर्णलाई एकसाथ मेरो आफ्नो छ। यस कारणले गर्दा म धेरै कुरा बोल्न चाहन्न। समयको अनि अत्यन्तै छोटो पाबन्दी भएको कारणले गर्दाखेरि म पुर्खौली मगर समाज एकताको तर्फबाट, म नरबहादुर तर्फबाट जोरले र हामी नेपालभरि नै हाम्रो आज 37औं मगर दिवसको देशव्यापी नै मगर दिवस मनाइरहेको हजुरहरूलाई सबैलाई जानकारी नै छ। र आज यस मगर दिवसमा हाम्रो पहिलो कार्यक्रम कदमपुरमा हुन गइरहेको छ। त्यस कारणले आज अत्यन्तै खुसी र अत्यन्तै गर्वको कुरा छ। र यस हाम्रो मगर समाजलाई पनि केही गरौँ, केही गर्न सिकाउँ भन्दै हामीले यस मगर समाजको 37औं मगर समाज कदमपुरा मनाउन आइरहेका छौँ। र यसै स्टेज मार्फत यहाँ सम्पूर्ण उपस्थित हुनुभएका जनप्रतिनिधिहरू लगायत सम्पूर्णलाई हाम्रो यही जानकारी यहाँ यसै स्टेजबाट हाम्रो यस मगर समाजलाई पनि केही गर्न र केही अगाडि बढाउनका निमित्त हजुरहरूको सहयोग र सल्लाह अत्यन्त नै जरुरी छ। र हाम्रो यस मगर समाजलाई पनि यसलाई पनि कुनै न कुनै पाटोमा राखेर आफ्नै गाउँ समाजलाई अगाडि बढाइदिनु हुन भन्दै आग्रह गर्दै म आफ्नो मन्तव्य यहीँ छोटो भनाइ राख्न अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
पुर्खौली मगर समाजको अध्यक्ष आदरणीय व्यक्तित्व नरबहादुर थापा मगरज्यू अत्यन्तै सान्दर्भिक भनाइ राखेर जानुभयो।
यस गोरखनाथ मगर समाज साबिक दिव्यपुरी 1 देखि 9 र देबचुली नगरपालिका 1 देखि 5 का सबै मगरहरू एक भएर 37औं मगर दिवस मनाउने कार्यक्रममा जुटिरहेका छौँ। अलि समयको बावजुदले गर्दा हाम्रो कार्यक्रम अलि भव्य तरिकाले हुन सकेन, यसमा हाम्रो क्षमा छ। र अब हामी मगरहरू एकजुट भएर आफ्नो हक अधिकार खोज्ने अवस्था आएको छ। यो तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा हो। हामीले अहिलेको युगमा पनि पुरानै कुराहरू लिएर हामी चाहिँ खाने र पिउने मात्रै भुलिरहेको अवस्था देखिरहेको छ। यसलाई बिर्सिकन हामी अब हाम्रो आफ्नो भविष्य बनाउनेतिर लम्किनु पर्ने देखिएको छ। र हामी त्यस कारणले हामी एकजुट हुन आवश्यक परेको कारणले हामी सबै हाम्रो यस साबिक दिव्यपुरीमा छरेर बस्नुभएका सबै मगरहरूलाई आजको दिनमा भेला गरे यहाँ जुट्न सफल भएको छौँ। र हामीहरू सबैको राय सल्लाह मिलेर अबदेखि यसरी नै हाम्रो आफ्नो मौलिक आफ्नो धर्म संस्कृतिलाई सम्झेर हरेक कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्ने देखिन्छ। त्यस कारणले तब हामी मिल्नुको विकल्प छैन। हाम्रो अब हामी हरेक कुरामा पछाडि परिरहेका छौँ। त्यस कारणले अब आजदेखि हामीले कुनै पनि कार्यक्रम गर्दा हामी जाने छैन, काम भ्याएको छैन भन्नु हुँदैन। हामीले आफ्नो हक र अधिकारको निमित्त र आफ्नो छोरा नातिको भविष्यको लागि भए पनि कुनै पनि कार्यक्रम गएर दुई चार कुरा बुझेर आउन जरुर रहेको देखिन्छ। र तपाईँहरू भनाइ यहाँ राख्दछु। हस् त, धन्यवाद।
सांस्कृतिक टिमलाई मैले यहाँ देखिरहेको छु। हाम्रो मौलिक कौडाका संयोजक अत्यन्तै तीव्र रूपमा चलाखोपूर्ण रूपमा आउनुभएको छ।
के खनी चाहिँ जोरले पटके इला पाउना के खनी चाहिँ जोरले पटके। नाता गोता मित्र सम्झना जाके इला रथ पाउना के काने चाहिँ जोरले पटके। नाता गोता इष्ट मित्र सम्झना जाके हिला रात पाउना के काने चाहिँ जोरले पटके। हिला रात पाउना के काने चाहिँ जोरले पटके। नाता गोता इष्ट मित्र सम्झना जाके हिला रात पाउना के काने चाहिँ जोरले पटके। हिला रात पाउना के काने चाहिँ जोरले पटके। नाता गोता इष्ट मित्र सम्झना जाके हिला रात पाउना के काने चाहिँ जोरले पटके। हिला रात पाउना के काने चाहिँ जोरले।
सान्दर्भिक भनाइ राखिदिनको निमित्त नेपाल औद्योगिक मजदुर एकता समाजको अध्यक्ष आदरणीय व्यक्तित्व मनबहादुर सुनाखरीज्यूलाई म आग्रह गर्न चाहन्छु।
कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि उपस्थित हुनुभएका बुवाआमा तथा दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्र बन्धुहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल औद्योगिक मगर एकता समाज सिउजीको तर्फबाट स्वीकार्नुहोस् जोरले नमस्कार। हामी आज 37औं मगर दिवस मनाइराखेका छौँ। आज मलाई लाग्छ यो कार्यक्रम मनाउँदै गर्दा हिजोको मगरहरूले भन्दा आजको मगरहरूले अलिक फरक ढङ्गले मनाइराखेका छौँ। हामी थोरै अलिकति सभ्य ढङ्गले मनाउँदैछौँ। हिजोको इतिहासको पुर्खाको कुराहरूलाई हामी ठाँटी राख्दै त्यसको सम्झनामा आज यो मगर समाज एउटा अवसरको रूपमा हामीले मनाउँदैछौँ। किनभने हामी हिजो गिठा भ्याकुर, हिजो ओडारमा बसेर हामी एउटा जीवन साह्रै हामी बिताउँदै थियौँ। आज त्यो हाम्रो स्थिति छैन। हाम्रो विकासोन्मुख देश सँगसँगै हामी पनि थोरै हाम्रो मानसिक कुराहरू र हाम्रो हरेक कुराहरू हामी थोरै डेभलप हुँदै गएका छौँ र जाँदैछौँ पनि। त्यसकारण हामी यो देशमा एउटा उपेक्षित जातिमध्येमा पर्दछौँ। हामीलाई खुसी छ। हामीलाई आज यो कार्यक्रम गरिराख्दाखेरि हामी एउटा गर्व गर्न चाहन्छौँ र आज यो देबचुली नगरपालिकालाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हामीले पत्र बुझायौँ। हाम्रो यहाँ जनप्रतिनिधि वडा अध्यक्षज्यू लगायत जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, हामी विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको मिटिङबाट हामीलाई आज यो देबचुली नगरपालिकाले मगर दिवसको रूपमा एउटा मनाउनका लागि सबै सरकारी कार्यालयहरू, स्कुलहरू बन्द गरिदिनु भएको छ। उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको लागि हामी एकचोटि जोरदार तालीले पनि हामी धन्यवाद दिनेछौँ। हो, हामी यो अवसर मनाइरहँदा हामीले यो देशको लागि निकै नै यो देशलाई टेवा पुग्ने कामहरू गरिराखेका छौँ। यो मगर जातिहरूले हामी देख्दछौँ शहीद लखन थापा हाम्रो अगाडि यहाँ तस्बिर हामीले देखिराखेका छौँ। हामीले उहाँको सम्झनामा हामीले श्रद्धाञ्जली पनि गरिसकेका छौँ। वास्तवमा हामी यो देशलाई उच्च ठाउँमा देश विदेशमा चिनाउनको लागि हामीले हाम्रो जातले, हाम्रो यो मगरहरूले निकै नै त्याग गरिसकेका छौँ। अझै हामी यो देशको लागि हामी धेरै गर्नेछौँ। त्यसकारण हामी यो देशमा एउटा अब्बल हिजोको परापूर्वकालदेखि अब्बलको रूपमा रहेका छौँ। त्यसकारणले अब हामी यो मगर जातिहरू जहाँ तित्रभित्र भएर बसेका थियौँ, आज हामी एकजुट भएर आगामी दिनमा अझै यो राज्य, यो स्थानीय सरकारसँग हामीले हाम्रो लागि धेरै अवसरको खोजीहरू गर्नुपर्नेछ र हाम्रो हक अधिकारको लागि हामी माग गर्नुपर्नेछ। हिजोको दिनमा भन्दा हामी अलिकति फरक ढङ्गले जानुपर्ने स्थिति छ। हामी एउटा पाटोबाट अर्को पाटोमा जमर्को गर्नको लागि निकै नै सङ्घर्ष गर्नुपर्ने हुन्छ। सङ्घर्षले मात्र पनि पुग्दैन। हामी थोरै परिवर्तन हुनको लागि आफू पनि परिवर्तन हुनुपर्दछ। हामी परिवर्तन भयौँ भने हाम्रो समाज परिवर्तन हुन्छ। हाम्रो समाज परिवर्तन भयो भने नगर परिवर्तन हुन्छ। नगर परिवर्तन भयो भने देश परिवर्तन हुन्छ। त्यस कारणले हामी परिवर्तन हुन जरुरी छ। हिजोको संस्कारलाई सम्हाल्दै, मैले परिवर्तन भन्दैमा हाम्रो संस्कार संस्कृतिलाई बिर्सेर परिवर्तन हुने भन्न खोजेको चाहिँ होइन। फेरि आफ्नो संस्कृतिलाई जोगाउने, जस्तै हाम्रो मगरको चलनमा अझै पनि छ, रक्सी नभइकन हाम्रो गाउँघर चल्दैन भन्दा पनि हाम्रो त्यहाँ चोखो नै हुँदैन, कुनै पनि चिजमा चोखो नै हुँदैन। त्यसलाई दुरुपयोग गर्ने भन्दा त्यसलाई सदुपयोग गरेर हामी अगाडि बढ्नु पर्दछ।
यही सल्लाह सुझाव दिँदै मेरो छोटो मन्तव्य यहाँ राख्दै म बिदा हुन्छु। हस्त झोरले धन्यवाद।
एउटा गीत निकालेको छ, मलाई जहाँसम्म लाग्छ गुनगुनाउन मन लाग्यो त्यो गीत, सायद सम्भवतः हेमन्त राणा मगरज्यूले गाउनुभएको होला। सुना साइली सुना साइली परदेशबाट आउला, 40 कटेसी रमाउला। यो अवस्था नआओस्। उहाँले यो परिस्थिति र समय र परिस्थिति अनुसार उहाँले गीत गाउनुभएको हो। भोलिको दिनमा ती साइलीहरू 40 कटेसी किन रमाउने? 40 कट्नुभन्दा अगाडि नै यही ठाउँमा रमाएर हामीले आफूले कमाएको सबै चिजहरू आर्थिकदेखि लिएर एउटा ऊर्जाशील ठाउँमा प्रयोग गर्न पाइयोस्, यो मेरो कामना छ। पक्कै पनि हामीले बुझ्नुपर्ने छ। अब मगर समाजको प्रस्तुति उहाँहरू कलाकार टोलीलाई तयार भइदिनुको निमित्त म आग्रह गर्न चाहन्छु। युवा जुझारू नेतृत्वकर्ता गिरबहादुर थापा छेत्रीज्यूलाई आफ्ना स्वागत मन्तव्य राखिदिनुको निमित्त म आग्रह गर्न चाहन्छु।
अभिवादन टक्राउन चाहन्छु। आज 37औं मगर एकता दिवसमा गोरखनाथ मगर समाजले आयोजना गरेको यस कार्यक्रममा मलाई पनि एउटा विशेष अतिथिको रूपमा आसन ग्रहण गराउनु भयो र यस मञ्चमा आफ्ना केही भनाइहरू राख्न दिनुभएकोमा म आयोजक टिमप्रति र सम्पूर्ण यहाँ उपस्थित मगर समाजप्रति आभार व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा बोल्दिनँ, म धेरै बोल्नुभन्दा काम गर्न मन पराउँछु। त्यसैले मैले पटक पटक साथीहरूलाई भन्ने गर्छु, बोल्नुभन्दा काम गरेर देखाउनु पर्छ। र साँच्चै नै हिजोका दिनहरूमा भन्दा आजका दिनहरूमा हाम्रा मगर दाजुभाइ दिदीबहिनीहरू एकदमै लगनशील, सहनशील सामाजिक व्यक्ति बनिसक्नु भएको छ। गाउँ गाउँदेखि टोल टोलदेखि केन्द्रसम्म उहाँहरूले नेतृत्व गरिसक्नु भएको छ। यतिले मात्र हामीलाई पुग्दैन। मैले पटक पटक मेरा गाउँका, मेरा मगर समाजका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मैले भन्ने गर्थेँ, जनजातिको हिसाबले मगर समाज एउटा ठुलो जात हो, तर पनि ठुला ठुला बिदाहरूका गराउनको लागि, छुट्टी दिनको लागि त्यसमा नेपाल सरकारले यो समाजलाई त्यति अग्रसर रूपमा राखेको जस्तो मलाई नलागेको अवस्था हो। तपाईँ एउटा नर्मल एउटा तमाङ जाति, गुरुङ जातिहरूभन्दा तपाईँहरू धेरै ठुला हुनुहुन्छ, धेरै ठुलो जात हो, तर पनि राष्ट्रिय छुट्टीहरूमा तपाईँहरू पछाडि पर्नु भएको छ। त्यसैले अब यो मगर समाजहरू एकमुष्ट भएर एउटा प्रदेश स्तर, राष्ट्रिय स्तरमा पनि घचघच्याएर एउटा राष्ट्रिय स्तरको पनि छुट्टी बनाउनका लागि, मनाउनका लागि तपाईँहरूले पहल गर्नका लागि मेरो व्यक्तिगत तर्फबाट र देबचुली नगरपालिकाको तर्फबाट हामीले गर्नुपर्ने सहयोगको हामीले गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। हामीलाई हिजो यस कार्यक्रमको निम्तो आएको थियो र विभिन्न ठाउँबाट पनि हामीलाई निम्तो आएको थियो, तर आफ्नो साबिक दिव्यपुरीमा, आफ्नो वार्डमा, आफ्नो गाउँमा, आफ्नो छरछिमेकीमा भइरहेको यस 37औं मगर एकता दिवसमा नै हामी जानुपर्छ भनेर हामी अन्य ठाउँमा नगइकन विशेष गरेर हामी यहाँ उपस्थित भएका छौँ। र हामीले अघि एकजना साथीले भन्नुभयो सरकारी बिदाहरू पनि भनेर, एउटा सरकारी कार्यालयहरू बिदा भएको छैन, सिर्फ हामीले स्कुलसम्म बिदा गर्न सकेका छौँ। सरकारी कार्यालयहरू बिदा गर्नको लागि हामीलाई केन्द्र अथवा प्रदेशबाट नै हामीलाई अथोरिटी आउन पर्ने भएको कारणले गर्दा हामीले सरकारी कार्यालयहरू बिदा गर्न सकेका छैनौँ। तर त्यस सरकारी कार्यालयमा कार्यरत कर्मचारीहरूलाई तपाईँहरूको आफ्नो धर्म संस्कृति जोगाउन मगर एकता दिवसको दिनमा चाहिँ तपाईँहरू जानुहोस् है भनेर हामीले छुट्टी दिएका छौँ। जस्तै हामीले 1-5 का कर्मचारी हाम्रा बेलबहादुर ठाडालाई हामीले छुट्टी दिएर यहाँ पठाएका छौँ। त्यसैले सरकारी कर्मचारीहरू पनि सरकारी कर्मचारीहरू सबैलाई छुट्टी दिन कति ठाउँमा नसकेको पनि होला, त्यतिले मात्र पुग्दैन। हामीले सिङ्गो के अरे केन्द्रदेखि लिएर प्रदेश, प्रदेशदेखि लिएर स्थानीय तह र गाउँसम्म नै हामीले चाहिँ एउटा राष्ट्रिय बिदाको रूपमा यस दिनलाई मनाउनुपर्छ। तपाईँहरूले यसको एकदमै पहल गर्नु पर्छ र हामीले वार्डबाट, नगरबाट र कुन कुन ठाउँबाट कहाँ हामीले सहयोग गर्नुपर्छ त्यसको लागि म हमेसा तयार हुनेछु। र मैले धेरै कुरा नभनिकन समयको पाबन्दीलाई राखेर मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने अब यस मगर समाजले केही कुराहरू मलाई आज अलिकति खल्लो पनि लागेको छ। गएको सालहरूमा तपाईँहरूले साबिक यसरी छुट्याएर रजर गाविस, प्रगतिनगर गाविस, दिव्यपुरी गाविस भनेर एउटा कार्यक्रम मनाउनु भएको थिएन। अहिले चाहिँ तपाईँहरूले चाहिँ साबिकको हिसाबले मनाउनु भएछ। एउटा कुरो यो राम्रै हो, तर भन्दै हुनुहुन्छ तपाईँहरूले मगर एकता दिवस भनेर, तर आफ्नो आफ्नो साबिकको गाविसहरू मिलेर मनाउनु भएको छ। एकै ठाउँमा ठुलो एउटा मासको एउटा ठुलो मास देखाएर समग्रमा कहाँ हुन्छ, कहिले दिव्यपुरीमा गर्ने, कहिले प्रगति नगरमा अथवा कहिले रजरमा, होइन, पालै पालो गरेर सबै देबचुली नगरपालिका भित्रका छरेर बसेका मगर समाजलाई एकबद्ध गराएर एउटै ठाउँमा कार्यक्रम गरेको भए अझै ठुलो मास हुन्थ्यो र प्रचार प्रसार पनि राम्रो हुन्थ्यो र हेर्ने मान्छेले, देख्ने मान्छेले पनि साँच्चै नै मगरहरू एकता भएको छन् है भन्ने एउटा सन्देश जान्थ्यो। तर पनि तपाईँहरूले अलग अलग गरेर मनाउनु भएछ, त्यसको लागि पनि हजुरहरूलाई म हार्दिक धन्यवाद दिँदै धेरै कुरा नबोली म यहाँ उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई र आयोजक टिम लगायत सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथि सम्पूर्णलाई म एकमुष्ट फेरि पनि म धन्यवाद दिँदै मेरो आफ्नो छोटो भनाइलाई यहीँ बिट मार्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, जोरले।
साङ्गीतिक कार्यक्रमलाई एकछिनपछि जोड्नेछौँ। तम स्वागत मन्तव्य राखिदिनको निमित्त म आजको यस कार्यक्रमका विशेष अतिथि युवा नेतृत्व भर्खरै निर्वाचित अमर ज्योति सामुदायिक वनका अध्यक्ष टुकलाल रुचालज्यूलाई आफ्ना स्वागत मन्तव्य राखिदिनको निमित्त आग्रह गर्न चाहन्छु।
समाज कदमपुरद्वारा आयोजित 37औं मगर दिवस, एकता दिवस एवं सांस्कृतिक मगर सांस्कृतिक कार्यक्रमका सभानायक यस गोरखनाथ मगर समाजका अध्यक्ष भूतपूर्व सैनिक प्रेमबहादुर सिंहदली मगरज्यू, उहाँलाई सैनिक साइनोको हिसाबले पनि म सल्युट गर्न चाहन्छु। प्रमुख अतिथिमा रहनुभएका नेपाल मगर सङ्घ गण्डकी प्रदेशका सचिव देवीसरा पुलामी मगरज्यू, विशिष्ट अतिथिमा रहनुभएका जिल्ला मगर सङ्घका सचिव एवं देबचुली नगरपालिका नेपाल जनजाति सङ्घका अध्यक्ष भुमबहादुर राई मगरज्यू, विशेष अतिथिमा रहनुभएका देबचुली नगरपालिका वडा नम्बर 5 का 5 जनजाति महिला जनप्रतिनिधि एवं देबचुली नगरपालिका कार्यपालिकाको सदस्य टिकामाया सिंहजली मगरज्यू, देबचुली नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष शिवलाल सापकोटाज्यू, सेवा नमस्कार। उनीहरूको इतिहासलाई हामी मेटाउन चाहँदैन, तर उहाँहरूले चालेका कदमहरू के के ठिक थिए, के के बेठिक थिए, नेपाली जनताको पक्षमा थिए, देशको पक्षमा थिए, या के के बेठिक थिए, देशको विरुद्धमा थिए, नेपाली जनताको विरुद्धमा थिए भन्ने सवाललाई खुल्ला ढङ्गले बहस गर्न जरुरी छ। तर आज पृथ्वीनारायण शाहले नेपालको राज्यको सवालमा, भूगोलको सवालमा एकीकरण गर्ने बेलामा र त्यो सवालमा उहाँको योगदान छ, यसमा दुई मत छैन, हामीले विरोध गर्न मिल्दैन। तर आजको दिनमा जसले पृथ्वीनारायण शाहभन्दा पहिलेदेखि नै शासन व्यवस्था गर्थे त्यो मगर जाति लगायतका आदिवासी नेपाली जातिहरू थिए। त्यो आदिवासी जनताको भाषा, संस्कृति, धर्म, इतिहास र सामाजिक मूल्य मान्यतामाथि दावा बोलेर त्यसको हत्या गरेको दिन पनि हो। यो मात्र नभएर जसले आफ्नो मौलिक थाथोलोमा आधारित शासन व्यवस्था गर्थे ती आदिवासी जनताको हातबाट शासन सत्ता फुत्काउनको लागि पृथ्वीनारायण शाहको शासन व्यवस्थाले, राज्यनीति र राज्य व्यवस्थाले काठमाडौँको नेवारहरूको 17 धर्नी नाक र कान काटेको इतिहास मेट्न मिल्दैन। त्यो मात्र होइन, मगर जाति यो देशमा गुलाम भएर, दास भएर श्री बुसका खलकहरूलाई यो देश आफ्नो विरुद्धमा दर्जा गराउनको लागि, मर्न मार्नको लागि प्रयोग गरेको र राज्य अधिकार बिट मारेको यो मगरले बिर्सन सक्दैन। भाषिक, सांस्कृतिक, आर्थिक, धार्मिक, ऐतिहासिक, सामाजिक, राजनैतिक अधिकार प्राप्तिको लडाईँ र अभियान भनेको मानव अधिकारवादी अभियान हो। त्यसैले उत्पीडित जनताहरूले आफ्नो आवाज उठाउँदा र आन्दोलन गर्दाखेरि यो जातीय राज्य बनाउनेहरूको लागि आन्दोलन हो, देश विखण्डन गर्नेहरूको लागि आन्दोलन हो, नेपाली समाजलाई एकता हुन नदिने विभाजन गर्नेहरूको आन्दोलन हो भनेर कसैले भन्छ भने त्यो सबैभन्दा मानव अधिकार विरोधी व्यक्ति वा शक्ति हुनेछ। त्यसैले सायद मलाई लाग्छ मगर लगायतका नेपालका उत्पीडित जनताहरूले राजनीतिक चेतनाको लेभल सबैले सङ्ख्यात्मक हिसाबले त्यो तहभन्दा माथिल्लो तहसम्म निर्माण गरेको भए युएनको नियमहरू अध्ययन गर्ने थिए। युएनको नियम अध्ययन गरेर बहस गर्दै गर्दाखेरि राज्यले विरोध गर्दाखेरि यदि युएनको नियम अध्ययन गरेको भए सम्पूर्ण नेपाली जनताले राज्यको विरुद्धमा लड्थे। त्यो मात्र होइन, आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गरियोस्, राज्यले जवाफ दिनुपर्ने हुन्छ। हामी राणा शासनको विरुद्धमा किन लड्यौँ, पञ्चायतको विरुद्धमा किन लड्यौँ भन्दाखेरि नेपालमा हरेक खाले विभेद थियो, उत्पीडित थियो, असमानता थियो, अत्याचार थियो। त्यस कारणले समानता र न्यायका लागि हामीले त्यो लडाइँ लडेका थियौँ, आकलन गरेका थियौँ। सायद मलाई लाग्छ अहिलेको सङ्घीय गणतन्त्र नेपालले समेत मगर लगायतका नेपालको उत्पीडित जनतालाई आफ्नो पहिचान र अधिकार नदिलाउने हो भने त्यो एक दिन तपाईँहरूले सुन्नुहुनेछ, मगर हिजोको घेरामा छैन। मगरको चेतना वा नेपाली जनताको चेतना हिजोको स्थितिमा छैन, आज फरक धारमा फड्को मारिसकेको छ। त्यसैले नेपाल सरकारले स्वीकार गरेको जुन सन्धि सम्झौताभित्र रहेर हामीले आवाज उठाउँदै गर्दा आफ्नो पहिचान र अधिकारको हामीले दाबी गर्दै गर्दाखेरि राज्यले प्रहार गर्छ भने, राज्यले दमन गर्छ भने भोलि अन्तर्राष्ट्रिय अदालतमा नेपालका मगर जातिले नेपाल सरकारको विरुद्धमा मुद्दा हालेका छन् है भनेर नेपालीहरूले तपाईँहरूले सुन्नुहुनेछ। हामी राजनीतिक विचारले कसैलाई बिगार्ने, कसैलाई सिद्ध्याउने हतियारको रूपमा मात्रै बुझ्नु हुँदैन। राजनीतिक विचार र हतियारले मानव जाति र विरोधबाट मुक्ति पाउनको लागि मद्दत गर्छ, मानव समाजलाई अगाडि बढाउनको लागि गाइडलाइन मिल्छ, तर त्यो राजनीतिक विचार र जुन योजनालाई ठिक ढङ्गले प्रयोग गर्न सक्नुपर्ने हुन्छ। राजनीतिक हिसाबले तपाईँ जुनसुकै विचारमा हुनुहोस् वा तपाईँ सक्रिय राजनीतिक वा निष्क्रिय राजनीतिक गर्नुहोस्, तर मगरहरूले राजनीतिक चेतना र राजनीतिक विज्ञानलाई बुझ्न जरुरी छ। राजनीतिक चेतना र राजनीतिक विज्ञान नबुझेका मगरले राज्य सत्ता पढ्न सक्दैन। राज्य सत्ता पढ्न नसक्ने मगरले राज्य अधिकार के के गुमेको छ, के के प्राप्त गर्न बाँकी छ भन्ने कुरा थाहा पाउन सक्दैन। यही बिट मार्न चाहन्छु। धन्यवाद। जय मगर, जय मगरात।
हामी साङ्गीतिक माहौललाई जोड्न चाहन्छौँ।
भेट भयो फागुन 15मा, भेट भयो फागुन 15मा, कति राम्रो टल्केको सिरैको चन्द्रमा, भेट भयो फागुन 15मा, भेट भयो फागुन 15मा, कति राम्रो टल्केको सिरैको चन्द्रमा, भेट भयो फागुन 15, भेट भयो फागुन 15मा, कति राम्रो टल्केको सिरैको चन्द्रमा, भेट भयो फागुन 15, भेट भयो फागुन 15मा, कति राम्रो टल्केको सिरैको चन्द्रमा, भेट भयो फागुन 15, भेट भयो फागुन 15मा, कति राम्रो भेट भयो फागुन 15मा, कति राम्रो चन्द्रमा भयो। भुयार पूजा जतके पटके, भुयार पूजा जतके पटके, कानु वेशभूषामा छन्ने माटाके, भुयार पूजा जतके पटक, भुयार पूजा जतके पटक, कानु वेशभूषामा छन्ने माटाके, भुयार पूजा जतके पटक, कानु वेशभूषामा छन्ने माटाके, भुयार पूजा जतके पटक, भुयार पूजा जतके पटक, कानु वेशभूषामा छन्ने माटाके, बोलीले लटे भर्यो तिम्रो बोली, लटे भर्यो तिम्रो बोलीले, जीवै राम्रो चोलीले नाकै राम्रो बोलीले, लटे पार्यो तिम्रो बोली, लटे पार्यो तिम्रो बोलीले, जीवै राम्रो चोलीले नाकै राम्रो बोलीले, लटे पार्यो तिम्रो बोली, लटे पार्यो तिम्रो बोलीले, राम्रो चोलीले राम्रो बोलीले, लटे पार्यो तिम्रो बोलीले, राम्रो बोलीले, लटे पार्यो तिम्रो बोली, लटे पार्यो तिम्रो बोलीले, राम्रो चोलीले राम्रो बोलीले, लटे पार्यो तिम्रो राम्रो चोलीले राम्रो बोलीले, लटे पार्यो तिम्रो बोली, लटे पार्यो तिम्रो बोलीले, राम्रो चोलीले नाकै राम्रो बोलीले, लटे पार्यो तिम्रो, लटे पार्यो तिम्रो बोलीले, राम्रो चोलीले राम्रो बोलीले, लटे पार्यो तिम्रो, लटे पार्यो तिम्रो बोलीले, राम्रो चोलीले नाकै राम्रो बोलीले, लटे पार्यो तिम्रो बोलीले।
सम्पूर्ण आमा समूहहरूको प्रतिनिधित्व गरेर लाङ्गाली आमा समूहको तर्फबाट लाङ्गाली आमा समूहका अध्यक्ष मित्रमाया राई मगरज्यूलाई आफ्ना स्वागत मन्तव्य राखिदिनको लागि आग्रह गर्न चाहन्छु।
वर्षहरूमा जस्तै यस वर्षको पनि हामी 37औं मगर दिवस भव्य र सभ्य रूपमा मनाउन गइरहेका छौँ। यो समाजमा हामी महिला वर्गहरू धेरै नै पिछडिएका छौँ। यसरी नै जसरी हामी आज एकजुट भएर यो कार्यक्रम मनाउन गइरहेको छौँ। त्यसरी नै हामी महिलाहरूका पनि हरेक काममा एकजुट भएर अग्रज भएर अगाडि बढ्नुपर्छ। हरेक क्षेत्रमा पनि हाम्रो आवाज सुनाउने हुनुपर्छ र सबै विभिन्न ठाउँ ठाउँको दिदीबहिनीहरू पनि हामी जस्तै र थोरै बचत गरेर पछि भविष्यलाई पनि।
तर्फबाट प्रतिनिधित्व गरेर आफ्ना भनाइ राखेर जानुभयो। यसपछि म फेरि आफ्ना स्वागत मन्तव्य राखिदिनको निमित्त देबचुली नगरपालिका का अध्यक्ष, नेपाल मगर सङ्घ देबचुली नगरपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व, आजको कार्यक्रमका विशेष अतिथि कमल बहादुर बाछे मगरज्यूलाई आग्रह गर्न चाहन्छु।
चाहन्छु, यहाँहरूले स्वीकार्नुहुनेछ। मैले यहाँहरूको समय धेरै लिइरहन चाहन्न, किनभने अब यहाँहरू हामी आज एकता दिवस मनाइरहँदा हामी हाम्रो कला, संस्कृति, भाषा, वेशभूषा हामीमा रमाइरहेका छौँ। त्यही अनुरूप हामी आज विशेष गरेर हामी एकता दिवस संसारभरि मनाइरहेका छौँ। त्यही सन्दर्भमा हामी गाउँ टोल बस्तीदेखि नेपाल मगर सङ्घलाई विस्तार गर्दै लैजाने मूल उद्देश्यका साथ हामी आज बृहत रूपमा यो वडा नम्बर 5 मा यो वार्डले आयोजना गरेको नेपाल मगर सङ्घको 37औं एकता दिवसको निम्ति यहाँहरू जुन हिसाबले आफ्नो टोल टोलबाट खटेर आउनुभएको छ, यहाँहरूलाई मैले हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हामी मगरहरूको निम्ति आज हाम्रो एउटा विशेष पर्वको निम्ति सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले अझै पनि बिदा स्वीकृत गर्न नसकिरहेको अवस्थामा हामीले हाम्रो पर्वको लागि, बिदाको लागि हामी टोल, गाउँ र गाउँपालिका, नगरपालिका, प्रदेश, जिल्ला प्रदेश र सङ्घबाट हाम्रो आदरणीय अग्रजहरूले त्यही भूमिका निर्वाह गरिरहनु भएको छ। को निम्ति सम्पूर्ण नगरपालिका परिवारलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र साथसाथै आउने वर्षमा पक्कै पनि वार्ड अध्यक्षज्यूहरूले स्थानीय बिदा राख्ने पाउने प्रावधान मध्ये उहाँहरूको अधिकार मध्येमा पनि कुन ठाउँमा हाम्रो मगर बस्ती बाक्लो छ, त्यही अनुरूप स्थानीय बिदाको निम्ति पनि वडा अध्यक्षज्यूहरूले नगरपालिकाको कार्यपालिकाको बैठकमा पक्कै पनि यो आवाजहरू उठाउनेछ भन्ने मैले हार्दिक अनुरोध गर्न चाहन्छु। मैले धेरै नबोलिकन म फेरि अर्को हाम्रो वडा नम्बर 16 र 17 मा पनि कार्यक्रम भइरहेको छ। म भर्खरै यहाँहरू समक्ष ढिलै भए पनि वडा नम्बर 10 मा भइरहेको कार्यक्रम प्रस्ताव यहाँ आइपुगेको छु। यहाँहरूले ढिलो भए पनि म यहाँहरूको समक्ष उपस्थित भएको छु। यसको निम्ति यहाँहरूसँग क्षमा माग्दै मेरा आफ्ना भनाइ अन्त गर्छु। हस्त धन्यवाद। जोरले जडौ सिमलिपौँ।
कमल सर अत्यन्तै सान्दर्भिक भनाइ राखेर जानुभयो।
मासु ल्याउनु भयो, यति धेरै मासु ल्याउनु भयो, ठ्याक्कै एक पाउ खाएछ फ्यालेछ, खाएछ फ्यालेछ। दौडेर खोलातिर गएको, अनि हग्न जानु पर्यो भनेर दौडेर खोलातिर गइरहेको है। पानी पनि छैन, ढुङ्गा पनि छैन, मेरो पालो पात टिपेर सोर्याक्क पार्छु भनेको त सिस्नाकै पात परेछ मुर्दा।
बोइ मै दय जम्मैको जति पनि मगर दिवससँग भेला छन् भने नाको जम्मैको के झोरले नमस्ते। अवस्था देखिँदैन।
जातपात मायामा जातपात फेर्यौ मन के भुल भो मबाट, जति सक्छौ तर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु।
हन हो सोल्टिनी, आज त बाटैमै भेट भयो त, कतातिर हौ?
माथि मेला भर्न जान लागेको। आज कौडा नाच्ने होइन त?
नाच्ने नाच्ने, आज कौडा गजबसँग नाच्नुपर्छ है त।
ल ल हुन्छ, ल ल जाऊ।
यसको लागि जोरदार ताली फेरि एकचोटि। कलाकारलाई ताली हजुर, नेतालाई गाली। कसो सहयोग गर्नुभएको छ, मैले अघि वाचन गरेँ। धेरै धेरै सङ्घ संस्थाहरूले अनि व्यक्ति विशेषहरूले हामीलाई जुन सहयोग पुर्याएर हाम्रो कार्यक्रमलाई सफल पार।
37औं मगर एकता दिवस अत्यन्तै सुन्दर भव्य र सभ्य रूपमा मनाउने तर्खरको यो सङ्घारमा छौँ हामी। यो उपस्थितिले अझ आउने दिनहरूमा हामीले अझै योभन्दा बृहत कार्यक्रम गर्न हामीलाई हौसला मिल्नेछ। सबै ठाउँबाट जुन सहयोग भएको छ यसको लागि फेरि हृदयदेखि धन्यवाद दिन चाहन्छु। म यो गीत सङ्गीत पछि म थोरै स्वागत मन्तव्यलाई जोड्न चाहेँ। स्वागत मन्तव्यको निमित्त म वार्ड नम्बर 5 का वडा अध्यक्ष जनप्रतिनिधि आदरणीय व्यक्तित्व शिवलाल सापकोटाज्यूलाई आफ्ना भनाइहरू राखिदिनुको निमित्त म आग्रह गर्न चाहन्छु।
हाम्रो देश विभिन्न जात जाति धर्म विशेषहरूको बसोबास भएको देश, त्यसमाथि पनि मगर समुदायहरूको यो देशको तेस्रो ठुलो जनसङ्ख्याको हिसाबले बढी बसोबास रहेको देश। हिजोको इतिहासदेखि आजको यो दिनसम्म आइपुग्दा मगर जाति समुदायको आफ्नै ठुलो योगदान रहेको कुरा सर्वविदितै छ। मगर जाति संस्कार र संस्कृतिको खानी छ र कर्मठ इमान्दार जाति मगर जाति अग्रणी रहेको मैले भनिराख्नु पर्दैन। दाजुभाइहरूको बीच एकताको सूत्रमा बाँधिरहनुलाई यो संस्थाले राम्रो भूमिका खेलेको छ, अत्यन्तै सान्दर्भिक छ। अब आउने दिनहरूमा यस संस्थाले मगर समुदाय र अन्य समुदाय बीच सदैव सद्भाव राखिराखोस् र राख्नेछ भन्ने पूर्ण विश्वास छ। भन्दै पुनः अवसरमा सम्पूर्ण मगर समुदायका दाजुभाइ दिदीबहिनीहरू सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जोरले।
प्रस्तुत गर्न जाँदैछौँ हामी फेरि यो मन्तव्यपछि हामी तपाईँहरूलाई कति पनि ओझेल पर्न दिँदैनौँ। तपाईँहरूको हाम्रो यो टेकबहादुर मुग्मी हाम्रो अङ्कलको टिमलाई म आग्रह गर्न चाहन्छु यहाँ।
दिवस प्रमाको हामी सबलाई रमाइलो छ भएको फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। दिवसमा हामी सबलाई रमाइलो छ भएको फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। ल ल ल बगेको खोला फेरि भेट होला कि नहोला, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बगेको खोला फेरि भेट होला कि नहोला, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। थकेको मन राख्या छु जोडेर, जानु पर्छ गाउँघरलाई छोडेर, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। गाउँघरलाई छोडेर जाँदैछु यो मनलाई छोडेर, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
उठौँ उठौँ साथी भाइ हुन्न सुतेर, उठौँ साथी भाइ हुन्न सुतेर। तिम्रो हाम्रो भाषा पनि लगाइहाल्यौ लुटेर, उठो उठो साथी भाइ हुन्न सुतेर, उठो उठो साथी भाइ हुन्न सुतेर, उठो उठो साथी भाइ हुन्न सुतेर, तिम्रो हाम्रो भाषा पनि लैहाले लुटेर, हुन्न हुन्न साथी भाइ हुन्न सुतेर, हुन्न हुन्न साथी भाइ लुटेर, हुन्न भाइ हुन्न सुतेर। तिम्रो हाम्रो भाषा पनि लैहाले लुटेर, उठ उठ साथी भाइ हुन्न सुतेर, साथी भाइ हुन्न सुतेर। ओहो ओहो, भाषा पनि लैहाले लुटेर, उठ उठ साथी भाइ हुन्न सुतेर।
धन मैरोनी जमको भेट कहिले नहुने, जमको भेट कहिले नहुने, परिधान माया रोने वारे धन मैरोने, जमको भेट कहिले नहुने, जमको भेट कहिले नहुने, परिधान माया रोने वारे धन मरोने, जमको भेट कहिले नहुने, जमको भेट कहिले नहुने, परिधान रोने वारे धन मरोने, जमको भेट कहिले नहुने, जमको भेट कहिले नहुने, परिधान माया रोने वारे धन मरोने, जमको भेट कहिले नहुने, जमको भेट कहिले नहुने, परिधान वारे वारे धन मरोने, जमको भेट कहिले नहुने, जमको भेट कहिले नहुने, रिधान वारे धन मरोने, जमको भेट कहिले नहुने, जमको भेट कहिले नहुने, परिधान वारे धन मरोने, जमको भेट कहिले नहुने, जमको भेट कहिले नहुने, परिधान माया रोने वारे धन मरोने, जमको भेट कहिले नहुने, जमको भेट कहिले नहुने, रिधान माया रोने वारे धन मरोने, जमको भेट कहिले नहुने, जमको भेट कहिले नहुने, परिधान माया रोने वारे धन मरोने, जमको भेट कहिले नहुने, भेट कहिले नहुने, परिधान माया रोने वारे डाँडा मरोने। उयो डाँडा माया रोने वारे डाँडा मरोने, जमको भेट कहिले नहुने, जमको भेट कहिले नहुने, परिधान माया रोने वारे डाँडा मरोने, जमको भेट कहिले नहुने, भेट कहिले नहुने, परिधान वारे रोने वारे डाँडा मरोने, जमको भेट कहिले नहुने, जमको भेट कहिले नहुने, परिधान माया रोने वारे डाँडा मरोने, जमको भेट कहिले नहुने, जमको भेट कहिले नहुने, परिधान माया रोने वारे जमको भेट कहिले नहुने, जमको।
मेगुङ चान्दब्रिक भनाइ डाकेलाई यहाँ छिनौ विशिष्ट अतिथि नेपाल मगर सङ्घ नवलपुर जिल्ला सचिव कानुन स्थानीय एकदम समाजसेवी एवं बुद्धिजीवी युवा जुझारु व्यक्तित्व आदरणीय भुमबहादुर राई मगरजी के हार्दिक हार्दिक आग्रह।
कानु इसे कार्यक्रम के खिदिना हिङ अरू अरू लङ्गला जम्मको के टनाक के लागि खिदिके राजो कानु इसे देबचुली च्यानल के धरी गई ngौ मिजोरले जोरले धेरै कुरा nga भन्दा पहिला ngaक्चो लाफाकै धेरै कुरा टेम नुन भ्या गई धेरै कुरा जाके छ मैले गई काट कुरा हिँडेको जाके दिमे चा इसे कार्यक्रम कानु मगरको सेन्डिया र नुनलाक सेन्डिया र लो मिटिङ बागे त्यहाँ नुनलाक इसे का सामाजिक काम जाटिङ त्यहाँ नुनलाक तर नचाहिँदो कामङ कुनके परिषद त्यहाँ मखाटके परिषद त्यहाँ अगाडि कानु मगर समाजके लागि कानी हिजाके परिसले कानु ही योगदान याके परिसले त्यसो कुरा सेन्डर चाहिँ कानु मगरकै मबुजरिसा कान कठा हिडेम मसाना कानु नेतृत्व जाकि हिडेमो कानी मयोका हिडेमो जाकि मजाकले कानी हिडेमो कानी इसे कुरा मबुजरी मले छिनी ngaके एकदम खुसी लास्मी हिडेमो लेरङ कानु 1 देखि 5 नम्बर वडासम्म जम्मको कानु मगरको दाजुभाइको का जम्मा छाना कार्यक्रम जाके सफल छन। इसे कार्यक्रम इसे आयोजक टिमके गई भित्री मिगिनदेखि गई धन्यवाद याके याले गो व्यक्तिगत तर्फै र जिल्ला कार्य समिति सचिव छान्चो नाटेर गई इसे आयोजक टिमके गई गो मिगिनदेखि गई धन्यवाद याके जाके। अब कानु मगरको मगर्नीको नेता छानके लागि जम्मको सोके परिसा जम्मको ngaदरी नेता लेसले म अगाडि राखे परिसा हिँड्दैन कन नेता मलेस म कानु समाज परिवर्तन जाकि मगले कानी कनु मगरको एकजुट मसान म कठा मसान म कानी मेलाघाटे हिरा जाकि मयोगले गई इनङ काट कुरा गई सम्झना जाकि जाका कान मगरको एक काटजुट मछान्चो कारणे हिँड्यो हुँदैन मेलेस चाहिँ गैँडाकोट नगरपालिका कानु मगरु नेता गजेन्द्र आले त्यसो मेयरङ सोम्या सेन्डियार काङ्ग्रेस जुसो ठगनङ इपाला एमाले जुवा एमाले बाहुन ल्या काङ्ग्रेसमा मगर ल्या होसान म बाहुनको हितेले कानु बाहुने जुवा डेमो चाहिँ मिना सोले तर कानु मगरको जुवा दिया हितेले कानु काङ्ग्रेस जुवा कानु एमाले जुवा कानु फल्ना पार्टी जुवा डेमो मिना सो मुले तर कानु सेन्डर कानु मगरे जुवा डेमो सेन्डर कानु मिना मसोकले होसी हिँडेमो डेन कानी कानु मगरको काजुट मछान म सेन्डियार कानी होसी बाहुनको मात्रै झर्के जाक म कानी वटा जाले हिँड्यो हुँदैन कानु मगरको र इसो बाहुनको हिँडे मजोर के ngौ कानु मगरसँग का नीति नै स्याले कानु मगरको धरी कराङ भरि छानकी परिसा कराङको ठोकनङ भरि छानु के परिसा कानु इनङ जाहिर जाचु अवस्था होस् कुसै पनि कार्यक्रम कुसै पनि ठोकनङ मेनो भरि मलेपछि सेन्डियार डोखा पाले कानी जाहिर सेन्ना बढिले हिरो कानु काममा बनिले होसान म अब प्रत्येक टोलाङ प्रत्येक वाडाङ प्रत्येक नगरङ कानु मगर नेताको ख्योके परिसा नेता छङ्की परिसा कानु बोइ मै जाके म अब कानी राज नुनी कानु जजा मिजाको केर कानी इडिन्चो काम कानी र अब का जुट छाङ्की परिले कानु मगरको गोलबद्ध छाङ्की परिले इसे मगरको कि अब अगाडि बढ्की परिले डेमो कानी मजार फेर अब कानु मिजा जजा मिजा नाटीको केर कानी इसे कुरा शिक्षा यामुनुके परिसले होसान म अब गई धेरै मगाकमा कानु मगरको एकजुट छानके लागि कानु विभिन्न इसे नेपाल मगरसँग विशुद्ध राजनीतिक क्षेत्रभन्दा बाहिर उहाँले तर राजनीतिक नमसाले त्यसो कुरा मागले तर राजनीतिक क्षेत्रभन्दा विशुद्धले कानु इसे मगरसँग कानु मगरको के कठा झुरुम्जाके लागि कानु मगरको हक हितको लागि चाहिँ काम जस्तो संस्थाले होसान रङ इसे मगरसँग जम्मको गोलबद्ध छन् म अब राजो दिनङ इसै मगर सङ्घ चा इडी कुन जान इसै भन्दा अझै भव्य रूपमा विभिन्न कार्यक्रम जातमा मगरको के एकबद्ध जातमा चाहिँ अगाडि बढिसोस्। इसै कार्यक्रम सफल छान्छ शुभकामना या साथै ngara ngौ निस काट्निस कुरा इनाना ङै वाक्य अनुमति लाले जोरले जय मगरात, जय मगरात।
प्रमुख अतिथि सबै यसमा रम्नेछौँ। त्यसपछि हामी लगभग लगभग अन्ततिर आइपुगेका छौँ अनि त्यसपछि हाम्रो प्रमुख अतिथिको वाचन पनि सुन्नेछौँ। त्यही भएर धैर्य गरेर बस्नु होला, किनभने हामीले आज अत्यन्तै हामीलाई खुसी लागेको छ। हामीले एकजना अत्यन्तै कुशल नेतृत्व हाम्रै गण्डकी प्रदेशका नेपाल मगर सङ्घका सचिवको रूपमा पाएका छौँ। आदरणीय दिज्यू भनेर भन्न म सम्बोधन गर्न चाहन्छु, देवीशरण पुलाई मगरज्यू। हाम्रा कलाकार साथीहरू तुलबहादुर ढेङ्गा, यस्तै गरी नानीहरू सम्पूर्णलाई म छिटोभन्दा छिटो स्टेजमा आइदिनु होला। हामीसँग हामी यस।
झोरले खाने पहिलादेखि साहिब लखन थापाके,
झोरले काने पहिलादेखि साहेब लखन थापाके,
खाने इजा जति खान म कानो मगला पाके,
हिजो राति खाने खात्मो मगर लापाके, जोरले खाने देखि साहिब लखन थापाके, हिजो जाति खानु खानु मगर, हिजो जाति खाने खानु मगर लापाके, साहिब लखन थापाके, हिजो जाति खानु खानु मगर लापाके, हिजो जाति खानु खाने मगर लापाके, जो खाने भएदेखि साहिब लखन थापाके, हिजो जाति खानु खाने मगर लापाके, हिजो जाति खानु खाने मगर लापाके, जोरले खाने पहिलादेखि साहिब लखन थापाके, हिजो जाति खानु खानु मगर लापाके, हिजो जाति खाने खात्मो मगर लापाके, जोरले पहिलादेखि साहिब लखन थापाके, हिजो जाति खाने खात्मो मगर लापाके, हिजो जाति खाने खात्मो मगर लापाके, जोरले खाने पहिलादेखि साहिब लखन थापाके, हिजो जाति खाने खानु मगर लापाके, झोरले खाने पहिलादेखि साहिब लखन थापाके, हिजो जाति खात्मो खाने मगर लापाके, लखन थापाके, हिजो जाति खाने खात्मो मगर लापाके, हिजो जाति खात्मो खानु मगर लापाके, जोरले खाने पहिलादेखि साहिब लखन थापाके, हिजो जाति खानु खानु मगर लापाके, हिजो जाति खाने खात्मो खानु लापाके, जोरले खाने पहिलादेखि साहिब लखन थापाके, हिजो जाति खात्मो खानु मगर लापाके, हिजो जाति खाने खात्मो खानु लापाके, जोरले खाने पहिलादेखि साहिब लखन थापाके, हिजो जाति खाने खात्मो लापाके,
हिजा जाति खात कानु मगर लाफाके झोरले कानी देखि साइड लाखान थापाके हिजा जाति खात कानु मगर लाफाके हिजा जाति खात कानु मगर लाफाके झोरले कानी पहिलादेखि साइड लाखान थापाके हिजड जाति खात कानु मगर लाफाके हिजा जाति खात कानु मगर लाफाके झोरले कानी पहिलादेखि साइड लाखान थापाके हिजा जाति खात कानु मगर लाफाके हिजा जाति खात कानु मगर लाफाके झोरले कानी पहिलादेखि साइड लाखान थापाके हिजा जाति खात कानु मगर लाफाके हिजा जाति खात कानु मगर लाफाके झोरले कानी पहिलादेखि साइड लाखान थापाके हिजा जाति खात कानु मगर लाफाके हिजा जाति काने खात मगर लाफाके झोरले कानी पहिलादेखि साइड लाखान थापाके हिजा जाति काने खात मगर लाफाके हिजा जाति खात कानु मगर लाफाके झोरले कानी पहिलादेखि साइड लाखान थापाके हिजा जाति खात कानु मगर लाफाके हिजा जाति खात काने मगर लाफाके झोरले कानी पहिलादेखि साइड लाखान थापाके हिजा जाति खात कानु मगर लाफाके हिजा जाति खात कानु मगर लाफाके पहिलादेखि लाखान थापाके झोरले जाति काने खात मगर लाफाके हिजा जाति खात कानु मगर लाफाके झोरले काने पहिलादेखि साइड लाखान थापाके हिजा जाति खात कानु मगर लाफाके हिजा जाति खात कानु मगर लाफाके पहिलादेखि साइड लाखान थापाके हिजा जाति खात कानु मगर लाफाके। जोगडी मण्डके बाले रीति र संस्कृति दसैँ अब कानी चो मासे चो कानु कुरीति दसैँ अब कानी चो मासे चो कानु कुरीति जोगाडी मोदाके बाले रीति र संस्कृति दसैँ अब कानी चो कानु कुरती दसैँ अब कानी चो मासे चो कानु कुरती जोगाडी मोदाके बाले रीति र संस्कृति मासे अब मासे चो कानु कुरती।
अन्ततिर छौँ। हामीले सम्पूर्ण हामीलाई जति पनि सहआयोजकको भूमिका निर्वाह गर्नुहुन्छ सबै मगर समाजहरूलाई हामीले मायाको चिनोको म 37औं मगर एकता दिवसको अवसरमा हामीले धेरै हाम्रो मौलिक लोक संस्कृतिहरू देखायौँ। अझ पनि हामीसँग धेरै थियौँ, तै समयको यो पाबन्दीलाई हामी ले कार्यक्रमलाई छोट्याउन जाँदैछौँ। अब हामी कार्यक्रमको अन्ततिर जाँदैछौँ र म अबको कार्यक्रम आजको विशेष आकर्षणको केन्द्रबिन्दु अर्थात् हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि, पानी पनि पर्यो, अलिकति गाह्रो गाह्रो छ, तैपनि यतातत्र मिलेर बस्नुभएको छ। सम्पूर्णले हाम्रो प्रमुख अतिथिको वाचन सुन्न, केही कुरा सुन्न भनेर म अबको समय आजको यस कार्यक्रमको प्रमुख अतिथि गण्डकी प्रदेश 4 का नेपाल मगर सङ्घका सचिव आदरणीय व्यक्तित्व देवी सर पुलामी मगरज्यूलाई आफ्ना भनाइहरू राखिदिनको निमित्त म यो मञ्च उहाँलाई दिन चाहन्छु।
सङ्घ गण्डकी प्रदेश मगरात प्रदेश भनेर पनि भनिन्छ। मगरात प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई जोरले नमस्कार। आज एकदमै मौसमले पनि हामीलाई साथ नदिरहेको अवस्थामा पनि यो ठाउँमा यहाँ जुन कार्यक्रमको लागि, जुन उद्देश्य र लक्ष्य प्राप्ति गर्नको लागि यहाँ आउनु भएको छ, यहाँहरूलाई जुन प्रकृतिले समयले पनि साथ नदिँदा नदिँदै पनि हामी आफ्नो मनले जितेर यो आफ्नो मगर दिवस 37औं मगर दिवसलाई भव्यताका साथ सम्पन्न गर्नको लागि यहाँ बसिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट फेरि धन्यवाद दिन चाहन्छु। जुन यो ठाउँमा मेरो लागि एकदमै म नजिकै कावासोतीमा मेरो घर भए तापनि यो ठाउँमा मलाई आउनलाई अवसर जुरेको थिएन। जुन यो संस्थाले आज मलाई मगर सङ्घले यो ठाउँमा आएर आफ्नो प्रमुख अतिथिको दर्जा दिएर यहाँ निम्तो गरेर बोलाउनु भयो, यसको लागि म आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन मगरहरू हाम्रो मगरहरूको नारा लिएर मगरको यो नेपाल बहुजाति, बहुभाषा, बहुसंस्कृति र बहुधार्मिक देश भनेर चिनिने गरिन्छ, तैपनि हामी जसरी चिने तापनि हामीलाई हाम्रो आफ्नो पहिचानको हिसाबले हामी अझै नेपाल सरकार राज्य पक्षले हामीलाई पछाडि पारेको अवस्था छ। त्यसैले गर्दाखेरि आज 37औं मगर दिवसको एउटा मूल नारा लिएर यो नेपालभरि र नेपालभन्दा बाहिर पनि मगर सङ्घहरू छ। जति मगर सङ्घ, जहाँ मगर त्यहाँ मगर सङ्घ, जुन मगर सङ्घ छ त्यो मगर सङ्घमा आज यस्तै गरेर सभ्यताका र भव्यताका साथ मगर दिवस मनाउँदै गरिरहेको अवस्था छ। यो 37औं मगर दिवस मनाउने क्रममा मगर सङ्घको 37औं स्थापना दिवस संसारभरि भव्यताका साथ मनाऊ, मगर गाउँ बस्तीहरूमा नेपाल मगर सङ्घको विस्तार गरौँ भन्ने खालको एउटा मूल नारा रहेको छ यस पालिको नयाँ नारा, जसले गर्दाखेरि यो नारा आफैमा एकदम गौरवान्वित छ। किनकि मगर सङ्घहरू मगर जहाँ मगर त्यहाँ मगर सङ्घ र मगर सङ्घको संस्थागत रूपमा जुन ठाउँमा संस्थागत रूपमा छ त्यो ठाउँमा पक्कै पनि व्यक्तिगत हिसाबले भन्दा पनि सामूहिक हिसाबले हामी सङ्गठित भएको जसले पनि हेप्न सक्दैन र जसले पनि हामीलाई देख्न सकिन्छ। त्यसले गर्दाखेरि हामी मगरहरू यसपटक अलिकति पृथक ढङ्गबाट जुन धेरै कुरा हाम्रो टुकलाल रुचाल भाइले आफूले देखेको र मन ज्ञानले देखेको कुरालाई लेखेर धेरै कुराहरू प्रस्तुत गर्नुभयो। यो एकदम यथार्थता हो। यहाँले कतिले सुन्नुभयो, कतिले बुझ्नुभयो, कतिले सुन्नु भएन, तैपनि उहाँले भन्नुभएको कुरा एकदमै जायज कुरा हो। अहिलेको अवस्थामा हामी मगरहरू आफ्नो सङ्घ आफ्नो समुदायलाई मात्रै नभइकन एक त हामी पहिचानको लडाइँ लड्नुपर्ने अवस्था छ। हाम्रो एनजिओले लिएको जनसङ्ख्या अनुसार हामी 12% भन्दा पनि धेरै प्रतिशतमा आएको छ। अब फेरि प्रत्येक 5-5 वर्ष पछाडि फेरि यो तथ्याङ्क लिने काम गर्छ राज्य सरकारले, राज्य पक्षले। त्यति बेला अब हाम्रो 2 वर्ष पछाडि पक्कै पनि यो जनसङ्ख्या लिने क्रम के अरे लिन आउने राज्य पक्षबाट जनसङ्ख्याको जनगणना गर्न आउँदैछ। त्यति बेला हामीले के गर्न चाहिँ नभुलौँ भन्न चाहन्छु म यहाँ आज यो मञ्चबाट भने, हामी मगर जुन आफ्नो थर पछाडि चाहिँ मगर लेख्न एकदमै जरुरी छ। त्यसले गर्दाखेरि हामी अबको जनगणना आउने बेलामा जहाँसुकै जोसुकैले पनि हामी आफ्नो थर पछाडि मगर लेख्न एकदमै जरुरी छ, अनिवार्य छ। यहाँले त्यति बेलाको जनगणनामा थर पछाडि मगर लेख्न नभुल्नु होला, एक कुरा। अर्को कुरा जुन मैले आर्थिकको पनि अघि कुरा गरेँ, आर्थिकको लागि विभिन्न ठाउँमा हाम्रो यो आदिवासी जनजातिको 59 जाति मध्ये सबैभन्दा थोरै जनसङ्ख्या भएको थकालीहरू, हामी थकाली भान्साघर भनेर जहाँसुकै पनि हामी जाँदाखेरि थकाली खाना खाउँ कस्तो हुन्छ भनेर थकाली खाना खान्छौँ, तर थकाली खानामा खासै त्यस्तो के पनि हुँदैन। गुन्द्रुकको अचार हामी पनि खान्छौँ, दाल भात हामी पनि खान्छौँ, मासु हामी पनि खान्छौँ, अब घिउ हालेर भात हामी पनि खान्छौँ, तर हाम्रो आफ्नो मगरहरूको हिसाबमा हेऱ्यो भने हाम्रो सुँगुरको मासु कसैले पनि खाँदैन। वाक्से हाम्रो सबभन्दा पहिलो के अरे पहिचान हो। त्यसपछिको हाम्रो बाह्रा कसैले पनि बनाउँदैन, हामी मगरले मात्रै बाह्रा बनाउँछौँ। त्यसले गर्दाखेरि अरू कुराहरू चाहिँ अब अरू समुदायले गरेको जस्तै हामी गर्न सक्छौँ। त्यसले हामी आर्थिक पाटोमा जाँदाखेरि पनि जुन यो खालको मगरको परिकार बनाएर कुनै पनि ठाउँमा होटेल या होमस्टे, मगर होमस्टे सुरु गर्यो भने यो ठाउँलाई त मगर होमस्टे गराउन एकदमै मैले उपयुक्त देखेँ। किनकि तल्लो लेभलमा अब हाइवे छ, त्यसपछि हाइवेबाट यो ठाउँमा आउनलाई एकदमै थोरै बाटो, त्यही पनि सबै पिच। त्यस पछाडि त्यहाँको मान्छे यहाँ होमस्टे बनायो भने हाइवे रोडबाट चाहिँ यो ठाउँमा आएर मगरको परिकार खान जाउँ, त्यहाँनिर मगरको संस्कृति कौरा झाम्रे त्यो ठाउँमा छ भनेदेखि कुनै पनि मान्छे यो नवलपुरमा आउँदाखेरि यो ठाउँमा नआइकन अरू ठाउँमा पुग्दैन। त्यसरी नै अगाडि बढ्यो भने पक्कै पनि हामी अरू समुदाय जतिकै जान सक्छौँ। त्यसले गर्दाखेरि हामी कुनै पनि राजनीतिमा लाग्नुहोस्, तर मगर सङ्घलाई बिगारेर होइन कि मगर सङ्घलाई एकजुट गरेर कुनै पनि ठाउँमा गएर आफूले राजनीति गरेर त्यो ठाउँबाट मगरको भोट हामी कसरी लिने, अरू समुदायको भोट हामी कसरी लिने भन्ने कुरालाई अगाडि लाग्नुभयो भने पक्कै पनि यो जुन हामीले चाहेको हाम्रो लक्ष्य मगर सङ्गठन भएको लक्ष्य उद्देश्य प्राप्त गर्न सक्छौँ। र अर्को कुरा भाषा, धर्म, संस्कार, संस्कृति जुन पनि हामी एउटा मगर हुनुमा एकदमै के छ त, हामी मगरको पहिचान के हो भन्ने कुरामा अघि मैले भनिसकेको छु। छन त भाषा मेन कुरा हो। हाम्रो भाषा अरूको भाषाभन्दा छुट्टै छ, संस्कार संस्कृति हाम्रो अरूको भन्दा छुट्टै छ र हाम्रो धर्म पनि छुट्टै छ। त्यसले गर्दाखेरि हामी मगर हो। हामी मगर अरूले तिमी मगर कसरी भयो भन्यो भने हामी कसरी भन्ने, यो कुराहरू भाषा, धर्म, संस्कार, संस्कृति, थापथलो हाम्रो अरू समुदायभन्दा छुट्टै भएको कारणले हामी मगर हो भनेर हामी भन्नुपर्ने जरुरी हुन्छ। त्यसैले गर्दाखेरि समय पनि एकदमै घर्किसकेको अवस्था छ, समयले पनि साथ नदिएको र अब हामीलाई पनि अलिकति टाढा जानुपर्ने, एउटा महिला भएर पनि अब जुन पनि ठाउँमा पुग्नु पनि पर्छ, आफ्नो महिलाले गर्नुपर्ने घरको व्यवहार पनि गर्नुपर्छ र सामाजिक काममा पनि हामी सकिँदैन भनेर पछाडि बस्यो भने पक्कै नसक्ने नै हुन्छौँ। तर हामीले केही न केही गर्छौँ, हामी सक्छौँ भनेर लाग्यो भने हामी मगरहरू, हामी मगर महिलाहरू पक्कै पनि हामी अगाडि सर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ, आफ्नो लक्ष्य र उद्देश्यलाई प्राप्ति गर्न सक्छौँ भन्ने कुराहरू राख्दै सबैभन्दा पहिला म आयोजक समितिलाई मलाई यो ठाउँमा बोलाएर निम्त गरेर आफ्नो कुराहरू राख्न पाउँदा र यहाँहरूसँग चिनजान परिचित हुन पाउँदा मलाई धेरै खुसी लागेको छ भन्दै आफ्नो भनाइहरू यहीँ राख्न चाहन्छु। जय मगर, जय मगरात।
पहिला मायाको चिनो म आजको प्रमुख अतिथि र कार्यक्रमका सभाध्यक्ष ज्यूलाई म आग्रह गर्न चाहन्छु र ग्रहण गरिदिनुको निमित्त मगर समाजको अध्यक्ष नरबहादुर थापाज्यूलाई आग्रह गर्न चाहन्छु। उनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अर्जुन प्रतिनिधि जो हुनुहुन्छ कृपया वडा सदस्य अर्थात् यस्तै गरी आदरणीय व्यक्तित्व आदरणीय दिज्यू माया राणा मगर जोरदार ताली बजाइदिनु होला। यो अब हामी कार्यक्रमको अन्तिम सङ्घारमा छौँ। झोरले म प्रतिनिधित्व गरेर खडबहादुर गराङ कानुजीले मायाको चिन्ह होला। आज हामी जति सम्भव भएसम्म मगर सङ्घका सचिव आदरणीय व्यक्तित्व देवी सर पुलाई मगरज्यूलाई आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनुको लागि आग्रह गर्न चाहन्छु र वितरण गरिदिनुको लागि आजको यस कार्यक्रमका अध्यक्ष श्री प्रेमबहादुर सिंहजीलाई आग्रह गर्न चाहन्छु। अन्ततिर आइपुगेका छौँ र कतिपय यहाँ मायाको चिन्ह वितरण गर्नेछौँ, पछि हामी वितरण गर्नेछौँ, उहाँहरूको घर अर्थात् उहाँको निवासमा हामी पुर्याइदिनेछौँ र लगभग लगभग कार्यक्रमको अन्ततिर आइसकेका छौँ। यस कार्यक्रम सञ्चालनको दौरानमा मैले कहीँ कतै गल्ती गरेको भए क्षमा दिनुहोला, किनकि मेरो त्यो नियत बस्नु भई भुलवश हुनुहुन्छ भन्दै आजको यस 37औं मगर एकता दिवसलाई समापन गरिदिनुको निमित्त आजको यस कार्यक्रमको अध्यक्ष अर्थात् गोरखनाथ मगर समाजका अध्यक्ष श्री प्रेमबहादुर सिंहजाली मगरज्यूलाई आग्रह गर्दै र म पनि यो मञ्चबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
मित्र भाइ लेखबहादुर सिंहजाली, आजको यस 37औं मगर एकता दिवसको अवसरमा हामीले आयोजना गरेको अवसरमा हामीले एउटा प्रमुख अतिथिको रूपमा जुन व्यक्तित्व हामीले छनौट गरेर ल्याउनु भएको थियो, त्यो प्रमुख अतिथिज्यू आज हाम्रा गण्डकी प्रदेश नम्बर 4 का नेपाल मगर सङ्घका सचिव देवीशरण पुरामीज्यू र विशिष्ट अतिथि नवलपुर जिल्लाका सचिव भूमबहादुर राईज्यू र विशिष्ट पाहुना विशिष्ट अतिथि हाम्रा एक साबिक दिव्यपुरीका एक अथवा साबिक दिव्यपुरी हालका 1 देखि 5 का निर्वाचित वडा अध्यक्षजीहरू र यस हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएका हाम्रा विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका अतिथिजीहरू, म आजको यस कार्यक्रममा कानु धुत कानु रोस रीति जोगडी कानु परम्परा र संस्कृति भन्ने मूल मन्त्रलाई लिएर हामीले यो 37औं मगर एकता दिवसको अवसरमा आयोजित गर्ने एउटा मौका पाएको छ, जुन हाम्रो देवचुली नगरको मगर सङ्घका भेलामा हामी भेला भइरहेको बेला हामीले यसपालि 37औं मगर दिवस कसरी मनाउने र कसरी कुन कुन ठाउँमा मनाउने भनेर हामी भेला भएको अवस्थामा मैले यस मगर गोरखनाथ मगर समाजको प्रतिनिधित्व गरेर भाग लिइरहेको अवस्थामा हाम्रो साबिक देवचुली, हाम्रो देवचुली नगरपालिकामा हाम्रो पृथ्वीनगर र गौरीपुर कार्यक्रम हुने भन्ने छलफल भइरहेको अवस्थामा मैले पनि हाम्रो यस साबिक देवचुली अथवा साबिक दिव्यपुरी गाविसमा हाम्रो मगरहरू के कति रहन्, के कति छन् र कति रहेछ भन्ने आकलन गर्ने उद्देश्यले यसपालिको 37औं मगर दिवस म 37औं मगर दिवस म एक साबिक दिव्यपुरीको 1 देखि 9 सम्मको वडालाई समेटेर हाल देवचुली नगरपालिका वडा नम्बर 5 कदमपुर देवीथान स्थित ग्राउन्डमा म सञ्चालन गर्नेछु भन्ने मैले हाम्रो बैठकमा एउटा आफ्नो भनाइ राखेँ। त्यस भनाइलाई स्वीकार गर्दै हाम्रो मगर सङ्घ देवचुलीको मगर सङ्घ कमिटीले तपाईँहरू त्यसै स्थानमा गर्नुहोस् भन्ने अनुमति दिनुभयो। कार्यक्रममा म धेरै समय लिन चाहन्न, आज समयले पनि नेटो काटिसकेको छ। यी सम्पूर्ण कार्यक्रमलाई आगामी यसरी नै आउँदो हाम्रो 38औं मगर दिवस कसरी कहाँ र कसरी मनाउने भन्ने ओमा जसरी अहिले मेरा सम्पूर्ण मित्रहरूले मलाई काँधमा काँध साथ दिएर जसरी हामीले भव्य सभ्य रूपमा आयोजना गर्यो, सफल गर्यो। त्यसरी आगामी ठाउँमा साबिक दिव्यपुरीमै हामीले यसरी नै कुनै ठाउँमा जमघट गराउनेछ भन्ने आशा राख्दै कुनै पनि ठाउँमा हामी यसरी आयोजना गर्छौँ भने हामीले पनि काँधमा साथ, काँधमा साथ, साथमा साथ दिँदै यसरी नै मनाउनेछ भन्ने आशा राख्दै आजको यो सभा यहीँ विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद। जय मगर।